नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम दिनेश राज नेउपाने, स्थायी बसोबास कैलाली, हाल क्षेत्रबाटीमा बसोबास गर्दै आइरहेको छु।
हजुर, अनि दसैँमा घर जाँदै हुनुहुन्छ?
हजुर, घर जाँदैछु।
हजुर, अनि कैलाली पुग्न कति घन्टा लाग्छ काठमाडौँबाट?
काठमाडौँबाट कैलाली पुग्न त्यही 17 देखि 18 घन्टा लाग्छ म्याम। हजुर।
अनि टिकट काटिसक्नुभयो?
टिकट काटेको छैन, बिहानै आएको, अहिलेसम्म टिकट पाइएन र अग्रिम टिकट बुकिङ काउन्टरमा हामी पुगेको र त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि 5 गतेसम्मको तपाईँको टिकट बुकिङ भइसकेको छ, तपाईँ पाउन सक्नुहुन्न भन्नुभयो। तसर्थ हामी अहिले यहीँ छौँ, कुरिरहेछौँ।
भनेपछि अहिलेसम्म टिकट पाउनु भएको छैन, अनि कसरी घर पुग्नुहुन्छ?
अब काठमाडौँ यो बस पार्कमा चाहिँ अहिले नयाँ नीति ल्याएको रहेछ, जो सर्वसाधारण जनतालाई आधार बनाई जो आवत जावतलाई सहज बनाउने हिसाबले जुन नीति ल्याएको छ त्यो एकदम सराहनीय छ। तसर्थ अब त्यो नीतिअनुसार कसरी हुन्छ त्यही अनुसार हामी अब अगाडि बढौँला।
भनेपछि अहिलेसम्म पाउनु भएको छैन, तर पाइन्छ कि भन्ने आशमा चाहिँ
एकदम आशावादी छौँ, अप्टिमिस्टिक छौँ।
अनि कति दिनदेखि चाहिँ टिकटको लागि यहाँ आउने जाने गरिराख्नु भएको छ?
म चाहिँ पहिलोचोटि आएको र मसँगै बस्ने दाईहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्ति 3-4 दिनदेखि पनि आएका थिए र मेरो साथी मनिष यतै छन् र मनिषले पनि अस्तिदेखि 3 दिन लगातार आएर पछि चाहिँ अन्तिममा टिकट पाए।
ए, भनेपछि अब गाउँमा गएर दसैँ मनाउने ठुलो इच्छा छ होइन? अब गाउँमै गएर दसैँ मनाउनु पाए हुन्थ्यो जस्तो छ। अब टिकट पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ?
अब टिकट पाइएन भने अब जहाँसम्म त अब प्रयास गरौँ, प्रयास गर्नु नै सफलताको ठुलो खुड्किलो हो। तसर्थ पाइन्छ भन्ने आशा बोकेर यहाँ आउँ, पाइहालिन्छ, त्यो आशावादी बनाउँ, सकारात्मक सोचौँ। यदि पाइएन भने पनि अब यो चाड भनेको त यहाँलाई अवगत नै छ, नेपालीको महान चाड हो, जुन विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो चाडको निमित्त विदेशबाट पनि आफ्नो घर आउने परिपाटी छ। तसर्थ अब हामी त देशको एउटा कुनामा छौँ, तसर्थ जानुपर्छ, परिवारसँग एउटा पारिवारिक जमघट भएर दसैँलाई मनाउनुपर्छ भन्ने एउटा हाम्रो पनि विचार हो, मेरो विचार हो। तसर्थ हेरौँ, जान सकिन्छ भन्ने आशा चाहिँ छ। अब कुरेर भए पनि टिकट पाइन्छ, पाइएला भन्ने चाहिँ विश्वास छ।
हजुर, काठमाडौँ आउनुभएको कति समय भयो?
म काठमाडौँ आएको लगभग 8 महिना जति भयो। टुवेल्भको इक्जाम दिने बित्तिकै म यता आएको। हजुर।